आक्रोश पोख्दै काठमाडौँका मेयर बालेन्द्र शाहले भने, सरकारले हदै गरेकाले सिंहदरबारको फोहोर नउठाएको हो, अब नेताहरूलाई फोहोरमै बसाल्नुपर्छ। प्रचण्ड र लेखराज बीचको भेटले नेकपा एमालेमा तरङ्ग, माओवादी केन्द्रमा हर्ष। चुनावको मुखमा 2 करोड प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तनाव, फसाउने षड्यन्त्र भएको ढाका कुमारको दाबी। विश्वासको मत लिएको 9 दिनमै कर्णालीबाट बाहिरियो नेकपा एमाले। अडियो प्रकरणले नैतिक सङ्कटमा राष्ट्रिय स्वतन्त्र पार्टी, सुशासनको एजेन्डा बोकेको दलमाथि कालो धब्बा। अडियो प्रकरणमा रवि लामिछानेले खोले मुख, मेरो नजिकका मान्छेको रहेछन् घिसारेर सडकमा ल्याउँछु। रवि लामिछानेले भने, सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई गढीमाईमा बलि दिनुहोला। केपी शर्मा ओलीलाई जस्तो अनुकूल अवस्था प्रधानमन्त्री प्रचण्डलाई नभएको नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। सिंहदरबार र बागदरबार आमान्य सामान्य शीतल निवास र सिंहदरबारको फोहोर उठेन, केन्द्रीय सरकार भने मौन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठको अडियोमाथि अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गर्ने, के अब जेल होला त उनलाई? यसबारे पनि सम्पूर्ण जानकारी। पुराना पार्टी म्याद गुज्रिसकेका औषधि भएको अध्यक्ष सीके राउतको भनाई। बागमतीमा तेस्रो पटक मन्त्रीपरिषद विस्तार, काङ्ग्रेसबाट 2 मन्त्री थपिए। विश्वासको मत दिएको 9 दिनमै कर्णालीबाट बाहिरियो नेकपा एमाले। सेयर बजारमा 50 ब्रोकर कम्पनीको सिन्डिकेट तोडिने। सन्दीप लामिछानेको मुद्दामा भएन सुनवाई र फैसला, 2 क्रिकेटर र डाक्टरको बकपत्र गराउन आदेश। मेयर बालेनको निर्देशनपछि सिंहदरबारको फोहोर उठाउन बन्द र विघटनको सङ्घारमा एकीकृत समाजवादी पार्टी प्रधानमन्त्री प्रचण्ड र एमाले सचिव लेखराज भट्टबीच भेटवार्ता भएपछि नेकपा एमालेमा तरङ्ग। एमाले सरकार नभएसम्म देश विकास नहुने केपी शर्मा ओलीको दावी। एमाले निकट युवा सङ्घको राष्ट्रिय महाधिवेशन आजबाट। केपी शर्मा ओलीले उद्घाटन गर्दै गठबन्धनका कारण देश ध्वस्त भएको केपी शर्मा ओलीको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व गृहमन्त्री रवि लामिछानेले एकाबिहान स्ट्याटस लेख्दै ढुक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भ्रष्टाचारीलाई राख्ने, जोगाउने, पाल्ने पार्टी होइन। पैसाको लेनदेन हुन त परको कुरा, लेनदेनको कुरा मात्र गर्दा पनि हामी सहँदैनौँ, उनले बताएका छन्। कुरा मात्र गर्दा पनि हामी सहँदैनौँ, कडाभन्दा कडा कारवाही गर्छौँ, व्यक्तिको बचाउ गर्दैनौँ, बरु उधाङ्गो पारी दण्डित गर्छौँ, पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। 2 करोड त के पृथ्वीभरिको पैसा दिन्छु भने पनि मसँग यो धन्दा चल्दैन भन्ने सबलाई थाहा छ। हो, पार्टी नयाँ छ, मान्छे चिन्न गाह्रो छ, नयाँ नयाँ भए पनि पार्टीमा विधि छ र चिन्ता गर्नु पर्दैन। रगत पसिना बगाएर हामीले बनाएको पार्टी हो। आँधी हुरी सुनामी छेक्नु सक्नुपर्छ। अब यसलाई चुनावी हतियार बनाउँदै थप आक्रमणका लागि भए भरको शक्ति लगाइँदैछ। दैनिक 18 घन्टे चुनावी दौडले हल्का थाकेको छु। आज अलि चाँडै सुत्छु। आलु कुहिएको भेटिए त्यसलाई फोहोर बोरा जोगाउन मलाई आउँछ, थप कुरा भोलि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता आक्रोश पोख्दै बालेन्द्र शाहले एका बिहानै सरकारले हदै गरेकाले सिंहदरबारको फोहोर नउठाएको हो भन्दै अभिव्यक्ति दिएका छन्। सङ्घीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग सामान्य गर्न चाहेको पटक्कै महसुस नभएको बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घीय सरकारले हदै गरेर सिंहदरबारको फोहोर नउठाएको बताएका छन्। त्यो लहरमा अनायासै गरिएको निर्णय नभई बारम्बार गरिएको प्रयासको व्यवस्था गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष रहेको बालेन शाहको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको कार्यालयबाट 500 मिटरको दूरीमा सिंहदरबार सुरु भए पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नु परेको र महानगरका कुरा सरकारले सुन्दै नसुनेकाले बाध्य भएर निर्णय गर्नु परेको बालेन्द्र शाहले उल्लेख गरेका छन्। सङ्घीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग सामान्य गर्न चाहेको पटक्कै महसुस नभएको बालेन्द्र शाहको भनाइरहेको छ। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्दा पनि सामान्य गर्न र सामान्य भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था रहेको बालेन शाहको गुनासो रहेको छ। दर्शकवृन्द, यसैबीच सरकारले महानगरलाई व्यवस्था गरेको विषयमा उनले बुँदागत रूपमा नै उल्लेख गरेका छन्। एकमा गृह मन्त्रालय भनेका छन्, अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी। तीनमा मन्त्रीसँग पटक पटक पहल, सहमति भएर माइन्युट समेत भइसकेको तर कार्यान्वयन नभएको भन्दै र दुईमा परराष्ट्र मन्त्रालय विदेशी निकाय नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्रचार। तीनमा शिक्षा मन्त्रालय सहर सरकारी विद्यालयको लागि डिजिटल टिभी, शिक्षक सरुवा तथा शिक्षकलाई समयमै तलब दिने सम्बन्धमा दुई मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि कुरा अगाडि नबढेको बालेन्द्र शाहले बताएका छन्। चारमा स्वास्थ्य मन्त्रालय लेखेका छन्, पाँचमा पर्यटन, छमा अर्थ मन्त्रालय, सातमा सहरी विकास मन्त्रालय, आठमा भौतिक मन्त्रालय, नौमा सूचना तथा सञ्चार मन्त्रालय, दसमा ऊर्जा मन्त्रालय, सडक बत्ती व्यवस्थित लगायत खानेपानी भूमि सुधार, 11 14मा कृषि मन्त्रालय, मिटर ब्याजीको दूरीमा रहेको लगायतका विभिन्न खाले उनले टिप्पणी तथा आग्रह गरे तापनि सरकारले कुनै पनि पटक्कै कुरा नसुनेको जिकिर गरेका छन्। त्यसैले अब यी नेताहरूलाई फोहोरमै राख्नुपर्ने उनले अभिव्यक्ति दिन थालेका हुन्। दर्शक महानुभावहरू, बालेन्द्र शाहको एक्सनमा तपाईहरूले के टिप्पणी गर्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई निलम्बन गर्ने निर्णय गरेको छ। मन्त्री पार्टीका तर्फबाट महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले विज्ञप्ति जारी गर्दै सञ्चार माध्यममा सार्वजनिक भएको टेलिफोन संवादप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएका छन्। छानबिन प्रक्रिया पूरा नभएसम्म सांसद तथा पार्टीको साधारण सदस्य हैसियतले पनि काम गर्न नगर्न गराउन निर्देशन दिएको छ। साथै उनलाई 24 घण्टे स्पष्टीकरण सोधिएको छ। स्वास्थ्य मन्त्री बन्न पैसाको जोहो गर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग फोन संवादमा गर्ने श्रेष्ठ आफै पनि मेडिकल डाक्टर हुन्। उनले क्षेत्रीय अस्पताल पोखरामा काम समेत गरेका थिए। 4 मङ्सिरको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 सिट जित्दा समानुपातिकतर्फ 13 सिट जितेको थियो। तर उनलाई पार्टीले आदिवासी जनजातितर्फ पहिलो नम्बरमा राखेर सांसद बनाएको थियो। दर्शक महानुभावहरू, अन्तत उनले यो सबै अस्वीकार गरेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफूलाई फसाउन षड्यन्त्र भएको दावी गरेका छन्। उनले बिहिबार आएको फोन संवादको अडियो वास्तविक नभई सम्पादन भएको समेत बताएका छन्। संवाद बाहिरिएको केही घण्टाभित्रमै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै उनलाई निलम्बन गर्दै 24 घण्टे स्पष्टीकरण सोधेको हो। अनुशासन समितिलाई 3 दिनभित्र घटनाका विषयमा प्रतिवेदन पेश गर्ने भन्दै श्रेष्ठलाई पार्टीका सबै जिम्मेवारीबाट अलग गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बनेका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको सञ्चार माध्यममा सार्वजनिक भएको टेलिफोन संवादप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। यसैबीच अडियो बाहिरिएको केही घण्टामै पार्टीको तर्फबाट महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख्य यो छानबिन बिना पुरा नभएसम्मका लागि सांसद तथा पार्टीको साधारण सदस्यका हैसियत समेत कुनै पनि काम कारबाही नगर्न समेत सचेत गराइएको छ। दर्शक महानुभावहरू, यसैबीच ढाका कुमार श्रेष्ठको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीलाई जस्तो अनुकूल अवस्था प्रधानमन्त्री प्रचण्डलाई नभएको गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2074 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जस्तो सहज अवस्था अहिले नभएको बताएका छन्। उनले अर्थतन्त्र समस्यामा रहेकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल काम गर्न सहज नभएको समेत टिप्पणी गरेका हुन्। नेपाली काङ्ग्रेस दाङको प्रथम जिल्ला सम्मेलनमा बोल्दै महामन्त्री गगन कुमार थापाले भने 2074 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जुन अनुकूलता थियो अहिले त्यो अनुकूलता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा छैन। हाम्रो अर्थतन्त्र यसरी खस्किएको छ कि सामान्य खर्च समेत टार्नलाई अप्ठ्यारो पर्ने परिस्थिति रहेको बताएका छन्। उनले यसपटक राजस्व सङ्कलन कम भएकाले विगतमा जस्तो बजेट बनाउने सहुलियत सरकारलाई नभएको पनि बताउँदै हाम्रो उत्पादन घटेको छ, 35 वर्षपछि राजस्वमा कमी आएको छ। उनले भने अहिले हामी अत्यन्त गाह्रो र अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। यसैबीच वर्तमान सरकारमा बस्ने साथीहरूले यो कुरा बुझेर र साना कुरामा ध्यान दिएर काम गर्नुपर्ने बताएका हुन्। थापाले धराशायी भएको अर्थतन्त्र सुधार गर्ने जिम्मेवारी पनि सरकारले नै लिनुपर्ने भनाइराखेका छन्। उनले अहिलेको गठबन्धनको वर्तमान सरकारले मुनै मुलुकको सङ्कटग्रस्त अर्थतन्त्र सुधार गर्ने।